नमस्ते, म लोक तथा दोहोरी गायिका मिना लामा। मेरो जन्म चाहिँ काठमाडौँ स्वयम्भूमा भएको हो, किनकि मेरो बाबा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, उहाँ छाउनी ब्यारेकमा हुनुहुन्थ्यो। त्यति बेलै म स्वयम्भूमा जन्मिएकी हुँ र म हुर्किएको बढेको चाहिँ धादिङमा हो। धादिङ मछेडी गाउँमा मेरो बालापन धादिङमै बित्यो भन्नुपर्छ। गाउँले परिवेशमा नै म हुर्किएँ। घाँस दाउरा अनि मेलापात गर्दै मेरो पढाइ पनि त्यहीँ गाउँमै सरकारी स्कुलमा भयो र मलाई सानोदेखि नै गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो। म खेतबारीमा काम गर्दा होस् या गोठालो जाँदा होस्, मेला जाँदा होस्, म रेडियो बोकेर जाने गर्थेँ अनि गोठालोमा पनि गीत सुन्दै हिँड्ने गर्थेँ रेडियो भिरेर। अनि खेतमा बारीमा काम गर्दा पनि म खेतको कान्लामा, बारीको कान्लामा अथवा त्यो कान्लाको रुखमा रेडियो झुन्ड्याएर गीत सुन्ने गर्थेँ। अनि जब मेरो मेला सर्थ्यो अनि फेरि मैले रेडियो सार्थेँ। त्यसरी नै म एकदमै गीतको लयमा अनि गीतको भाकामा, मिठो गीतको भाका अनि मिठो शब्दहरूमा, शब्द शब्दमा म चाहिँ हराउँदै त्यसरी काम गर्थेँ। मैले कति दिनहरू त्यसरी बिताउँथेँ, कैयौँ दिनहरू चाहिँ काम सँगसँगै मेरो गीत चाहिँ मेरो मुखमा जहिले पनि गुन्जिरहेको हुन्थ्यो, मनमनै गुनगुनाउने गर्थेँ र त्यसरी नै गुनगुनाउँदै हिँड्दै गर्दा फेरि स्कुलमा प्रोग्राम भएको थियो, कार्यक्रम। त्यतिखेर चाहिँ महिला दिवस कार्यक्रम परेको थियो। त्यो कार्यक्रममा मैले पनि भाग लिएँ र त्यति बेला म चाहिँ फर्स्ट पनि भएकी थिएँ र त्यतिखेर फर्स्ट हुँदाखेरि गाउँघरमा त्यति बेला बत्ती थिएन, गाउँमा टुकी बत्ती बाल्थ्यो। अनि फर्स्ट पुरस्कार चाहिँ मैनटोल थियो। अनि मैनटोल एकदमै ठुलै कामको लागि युज हुने त्यतिखेर गाउँघरमा बिहे वर्तमान, भोज भतेर, पूजाआजा यस्तो समयमा चाहिँ रातिको टाइममा मैनबत्ती बालेपछि धेरै उज्यालो दिन्थ्यो। अनि धेरै कार्यक्रमहरूमा त्यो मैनबत्ती बालेको थियो, मलाई त्यो याद आउँछ। मैनटोल त्यो बत्ती चाहिँ बालेको थियो, मलाई त्यो याद आउँछ। पहिलो पुरस्कार त्यो थियो। र बिस्तारै साथीहरूको लैलैमा म काठमाडौँ आफ्नो आफन्तको घरमा आएर साथीहरूको लैलैमा म दोहोरी साँझमा पुगेँ एक दिन। अनि दोहोरी साँझमा साथीहरूसँग गएपछि मैले पनि त्यहाँ स्टेजको कलाकारसँग आफूलाई मनपर्ने भाका अफर गरेर अनि स्टेजको कलाकारसँग गीत गाएँ। अनि गाइसकेपछि त्यहाँ कहाँबाट आएको के भन्ने एउटा परिचय भयो त्यहाँको दोहोरी सञ्चालकसँग। अनि त्यसरी नै उहाँले मलाई फेरि दोहोरीमै काम गर्नको लागि अनुरोध गर्नुभयो। अनि मैले बिस्तारै म दोहोरीमा मैले काम पनि गर्दै गएँ। सुरु सुरुमा मलाई दोहोरी पनि राम्रोसँग गाउन आउँदैन थियो। बिस्तारै आज भोलि पर्सि गर्दा गर्दै बिस्तारै मैले अनुभव बटुल्दै गएँ र त्यसै क्रममा त्यसरी नै मेरो दोहोरी साँझमै 2 वर्ष बितिसकेको थियो। 2 वर्ष बिते लगत्तै मेरो चाहिँ बाहिर बहराइनको भिसा लाग्यो र त्यहाँ पनि नेपाली ब्यान्ड थियो। नेपालीहरूले सञ्चालन गरेको एउटा नेपाली ब्यान्डमा चाहिँ दोहोरी गाउने भनेर त्यसकै लागि म गएकी थिएँ र त्यहाँ पनि 2 वर्ष 25 महिना मैले त्यहाँ बिताएँ। धेरैजना कलाकारहरू हुनुहुन्थ्यो र उहाँहरूसँगै सहकार्य गरेँ। अनि 2010 को कुरा हो। 2010मा म गएर 2012मा नेपाल आइपुगेँ। 2012को अन्तिम अन्तिमतिर नेपाल आइपुगे पछाडि अनि फेरि मैले चाहिँ पुनः फेरि मैले दोहोरी साँझमै फेरि जोइन भएँ। म पहिला फेवा दोहोरी साँझमा काम गर्थेँ, ठमेलमा थियो त्यो दोहोरी। पछि त्यही दोहोरीमा काम गर्न थालेँ र त्यही क्रममा फेरि अनि एबिसी टेलिभिजनबाट सञ्चालन हुने इन्द्रेणी कार्यक्रम त्यो कार्यक्रममा पनि म आबद्ध भएँ। आदरणीय दाई कृष्ण कँडेल दाई हुनुहुन्थ्यो, उहाँले नै उहाँकै अनुरोधमा म एक दिन अतिथि कलाकारको रूपमा म सहभागी भएकी थिएँ उहाँको अनुरोधमा। र बिस्तारै आज भोलि पर्सि भन्दा भन्दै धेरै वर्ष बिताएँ त्यहाँ पनि। र गाउँ बस्तीमा मलाई अब गीत गाउन मनपर्ने मान्छे, अब झन् गाउँ गाउँमा बस्ती बस्तीमा हरेक विषयवस्तु र हरेक प्रसङ्गमा गीत गाउने त्यसरी हिँड्थेँ। सँगसँगै मैले एल्बमहरू पनि गरेँ। मेरो पहिलो एल्बम चाहिँ अडियो मात्रै भेटिन्छ कतै कतै एफएमहरूमा, रेडियोहरूमा। भिडियो चाहिँ त्यो युट्युबतिर अपलोड भएको पनि छैन। पूर्णिमाको जुन गर्छौ कि विश्वासघात लाउँदा लाउँदै गुण भन्ने यो पहिलो मेरो आवाजमा रेकर्ड भएको पहिलो गीत हो। र पछि मैले एल्बमको कुरा गर्नुपर्दा चाहिँ 2010मा सेकेन्ड एल्बम चाहिँ एक्लै भाकी छु म त खोली ठोकिँदै ठोकिँदै बगिरहेकी छु। अहिलेको अत्यन्तै चर्चित गायक तथा सर्जक प्रकाश कटुवाल हुनुहुन्छ, उहाँकै सिर्जनामा मैले गाएकी थिएँ। त्यतिखेर ए साइड बी साइड भन्ने चलन थियो। ए साइडमा चाहिँ एक्लै भएको छु भन्ने। त्यस पछाडि त्यो एल्बम मैले बजारमा ल्याएर म बहराइन गएको हुनाले लामो समय मैले बाहिर बिताएको हुनाले त्यो गीतलाई चाहिँ त्यो गीत अलिकति ओझेलमा परेको जस्तो भयो। किनकि एउटा कुनै पनि बोट बिरुवा रोपिसकेपछि त्यसलाई मल जल गोडमेल गरेन भने त्यसबाट फलको आशा नगर्दा पनि हुन्छ। त्यस्तै मेरो गीत चाहिँ त्यो भएको हो। लामो समय म बाहिर भएँ, अलिकति मिडियाहरू पनि अहिले जस्तो अब त्यतिखेर एक्टिभ त्यति सक्रिय थिएन भनौँ, अब अलिक गाह्रो थियो अहिले भन्दा त्यति बेला। त्यो हुनाले ओझेलमै पऱ्यो। युट्युबमा त अहिले पनि हेर्न सक्नुहुन्छ, तर त्यति क्लियर चाहिँ देखिँदैन, अलिकति क्वालिटीहरू अहिलेको भन्दा लो छ। अनि त्यसपछि बिस्तारै फेरि मैले अर्को एल्बम प्रवेश निषेध भन्ने एल्बम गरेँ 2013 लाग्ने लाग्ने बेलामा। यो गीत चाहिँ रामजी खाँड अनि मैले गाएको गीत शिव हमालको शब्द सङ्गीतमा। त्यसपछि यो गीत मैले बजारमा ल्याए लगत्तै 2013 सालमा म जापान गएँ। अनि जापानमा रहनुहुने विभिन्न धेरैजना विभिन्न ठाउँमा, जापानको विभिन्न ठाउँमा रहनुहुने नेपालीहरूसँग भेट हुने मौका मिल्यो। त्यहाँ एउटा दोहोरी साँझमा काम गर्थेँ म। चौतारी भन्ने दोहोरी थियो जापानको ओमरी भन्ने ठाउँमा। अनि त्यहाँ पनि आफ्नै गीत सङ्गीतहरू प्रस्तुत गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक मनोरञ्जन दिँदै 3 महिना बिताएर म नेपाल फर्किएँ। नेपाल फर्किए लगत्तै फेरि मैले मेरो आदरणीय दाजु अत्यन्तै चर्चित अनि गायक पनि, नायक पनि, सर्जक पनि आदरणीय दाइ मिलन लामा दाईसँग सँगै एउटा सहकार्य गर्ने निर्णय गरेर राजी भए यही ज्यानको हुनलाई जिन्दगीमा पार्थिन रुनलाई भन्ने गीत उहाँसँगै मैले गरेको यो एल्बम। अनि त्यसपछि फेरि त्यो एल्बम गरे लगत्तै फेरि अर्को गीत गरेँ मैले, रोइला, रोइला भन्दा नि कौडा भन्छ के अरे, यो रोदी घरको पाइलो मायासँग भेट भयो गरौँ रमाइलो। यो गीत चाहिँ कृष्ण रेउले दाजुसँग मैले गरेको, उहाँकै सृजना। यो दुईवटा एल्बम गरी लगत्तै फेरि म प्रोग्रामको लागि बाहिर गएँ। छोटो समय त्यति बेला चाहिँ नेदरल्यान्ड र कतारको प्रोग्राम गरेँ। त्यस पछाडि फेरि नेपाल फर्किएँ। फेरि विभिन्न ठाउँको कार्यक्रमहरूमा सहभागी भएँ नेपालमा नै।
अनि सँगसँगै मैले आफ्नो जब पनि छँदै थियो दोहोरी साँझमा। फेरि बिस्तारै बिस्तारै अर्को एल्बमहरू पनि ल्याएँ। त्यही बिचमा मैले एउटा आधुनिक गीत पनि गरेकी थिएँ, डोलराज बाह्रघरेज्यूको शब्द लय शब्दमा, नचाहे नि पर्दो रहेछ आँसुसँगै रुझ्न जीवन, जति अर्थ खोज्दै गयो झनै गाह्रो बुझ्न जीवन। यो गीत मैले आफ्नै आवाजमा, हुन त म दोहोरी गाउने मान्छे, मलाई त्यति मिठो तरिकाले आधुनिक गीत गाउन त आउँदैन, तर पनि आधुनिक गीत धेरै मनपर्ने भएकोले मैले एउटा रहर मात्रै पुरा गरेकी थिएँ त्यतिखेर। यो पनि युट्युबमा सुन्न सक्नुहुन्छ, भिडियो चाहिँ पुरै भएको छैन, थोरै प्रोमो मात्र छ। र त्यसपछि बिस्तारै एल्बमहरू गर्दै गएँ मैले। क्रमशः एल्बमको गीतको बोलहरू चाहिँ मैले बताउँदै जानेछु। त्यसपछि तामाङ सेलोहरू पनि गरेँ मैले बिचमा। हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई, कोदोको तोङ्बा अलिअलि खाइजानु। र हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई। मैले धेरै दोहोरी गीतहरू रेकर्ड गरिसके पछाडि मलाई सेलो गीत पनि रेकर्ड गर्ने एउटा त्यो खालको सोच आएर मैले हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई भन्ने गीत रेकर्ड गरेँ। जुन गीत चाहिँ अत्यन्तै चर्चित सेलो गायक तथा सर्जक विश्व दोङजीको लय शब्दमा यो गीत गरेँ। अडियो अनि भिडियो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो गीत थोरै यो बिचमा सुनाउन पनि चाहन्छु। हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई, हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई, कोदोको तङ्बा अलि अलि खाइजानु, खै कति बस्नु माइतमा कुरा काट्छ दुनियाँ, च्याङ्बा यही सालैमा मलाई लैजानु, च्याङ्बा यही सालैमा मलाई लैजानु। मलाई नि समाज र इज्जतको डर परिसके च्याङ्बा तिम्रै भर, हो मलाई नि समाज र इज्जतको डर परिसके च्याङ्बा तिम्रै भर, सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर, सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर। सेलो यो चाहिँ मैले पहिलो पटक रेकर्ड गरेको सेलो गीत चाहिँ। र फेरि सेकेन्ड मेरो सेलो डम्फुमा सेलो गाउँदामा च्याङ्बाले कम्मर मर्कायो, मै च्याङलाई देखेर हो कि च्याङ्बाले ज्यानै मर्कायो। यो गीत मेरो सेकेन्ड सेलो थियो। त्यसपछि मैले बिस्तारै क्रमशः सेलो अनि दोहोरी, सेलो दोहोरी अनि लोकगीत बिचबिचमा त्यसरी गर्दै गएँ। र त्यही बिचमा फेरि अर्को एउटा दोहोरी गीत गरेँ, सुमन परियार गायक तथा नायक अनि निकै मिठो मिठो गीत लेख्नुहुन्छ उहाँले। उहाँसँग मैले धेरै गीत सँगै गाएको छु उहाँको सृजना। त्यो मध्येमा एउटा झम्के साँझैमा पनि हो र यही गीत पनि छोटो सुनाउन चाहन्छु।
हे बिर्सन्छु म घरैको काम पनि, कहिले जल झैँ हुन्छ घाम पनि दिलको माझैमा। घरैको काम पनि कहिले जल झैँ हुन्छ घाम पनि दिलको माझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म। ए लुकी लुकी भेट्न आऊ है झम्के साझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म। ए लुकी लुकी भेट्न आऊ है झम्के साझैमा, लौ लुकी लुकी भेट्न आऊ है झम्के साझैमा। यो गीत पनि गरेँ मैले बिचमा र फेरि बिस्तारै गीतहरू रेकर्ड गर्ने प्रोग्राम कार्यक्रमहरूमा सहभागी हुने अनि देश तथा विदेशमा गर्ने क्रममा फेरि म बिचमा साङ्गीतिक कार्यक्रमकै लागि नेपालीहरूले अस्ट्रेलियामा बस्नुहुने नेपाली दाजुभाइहरूले कार्यक्रम आयोजना गर्नुभएको थियो अस्ट्रेलियामा। साङ्गीतिक कार्यक्रम रमाइलो साँझ भन्ने कार्यक्रम आयोजना गर्नुभएको थियो र यही कार्यक्रममा फेरि सहभागी भएँ। र त्यसपछि झन्डै एक महिना जति बसेँ त्यहाँ र अस्ट्रेलियाको विभिन्न सहरहरूमा कार्यक्रम देखाएँ। पर्थ, सिडनी, मेलबोर्न, क्यानबेरा चारवटा सिटीमा चाहिँ कार्यक्रम भएको थियो। र त्यसपछि नेपाल फर्किएँ। फर्किएपछि फेरि पनि गीत सङ्गीतमा नै निरन्तरता दिइरहेँ। आफ्नो जब, आफ्नो एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम त छँदै थियो। फेरि पनि केही समयको ग्याप, केही समयको अन्तरमा चाहिँ मैले फेरि अर्को एल्बम गरेँ, अजम्बरी जुनी पञ्चे बाजा। यही गीत पनि थोरै सुनाउन चाहन्छु। मनमै राख्थे भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरी जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुने, भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरी जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुने, एक मुठी सास रहुन्जेल म त तिम्रै हुने। यो गीत पनि गरेँ सुमन परियारजीकै साथमा। र त्यसपछि फेरि बिचमा ठ्याक्कै डेट त मलाई याद छैन, कोरिया, जापान अनि हङकङ, मलेसिया प्रोग्राममा गएँ।
2013 पछि 2016मा फेरि जापान 3 महिनाको लागि म त्यहाँ गएकी थिएँ। जापानको टोकियो रोदी क्लबमा 3 महिना त्यहाँ दोहोरी साँझमा साङ्गीतिक मनोरञ्जन दिएर बिताएँ। र त्यस पछाडि फेरि कोरिया, बिचमा कोरिया पनि गएँ 3 महिना। त्यहाँ पनि हिमालय रेस्टुरेन्टमा शनिबार शनिबार साँझ दोहोरी कार्यक्रम पनि राख्नुहुन्थ्यो र त्यही कार्यक्रममा कोरियावासी नेपालीहरूलाई साङ्गीतिक मनोरञ्जन दिँदै दिँदै 3 महिना बिताएँ। र फेरि बिचमा म नेपाल फर्किएर आएँ। अनि फेरि 3 महिना नेपालमा गीतहरू रेकर्ड गराउने, कार्यक्रमहरूमा सहभागी हुने गरेर फेरि म कोरिया फर्किएँ। फेरि 3 महिना बिताएँ। अनि त्यसपछि नेपाल फर्किए लगतै हङकङ र मलेसियामा प्रोग्राम गरेँ। हङकङ र मलेसियाको कार्यक्रम सकिएर फेरि नेपाल फर्केर अनि एउटा लोकगीत रेकर्ड गरेँ। मिले फेरि आँसु पैँचो मागी मागी रुन्थेँ, यो गीत लोकगीत, एकल लोकगीत, सुमन परियारजीकै शब्द लय शब्दमा यो गीत पनि थोरै सुनाउन चाहन्छु। यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। यो गीत सुमन परियारजी उहाँ अनि म आफैले भिडियोमा पनि हामी आफैले अभिनय गरेका थियौँ। युट्युबमा हेर्न सक्नुहुनेछ। धेरैजनाले युट्युबमा हेरेर गीत सुनेर राम्रै प्रतिक्रिया पनि दिइसक्नु भएको छ। त्यस पछाडि मैले मेरो फेरि म युकेमा कार्यक्रमको लागि युके गएँ कार्यक्रमको लागि। मगर सङ्घ युकेले ओपन कन्सर्ट कार्यक्रम गर्नुहुन्छ हरेक वर्ष र 2018 सालमा चाहिँ युके गएँ र कार्यक्रम गरेर फेरि 19 दिन युके बितिसकेपछि म नेपाल फर्किएँ र बिचमा एउटा तीज गीत बजारमा ल्याएँ। खुरुरु खरायो भुरुरु चरी नाचिदेऊ मायाले छम्म छम्म गरी। यो गीत चाहिँ खेम सेन्चुरीजीको लय शब्दमा थियो। भिडियोमा पनि म आफै अभिनय अनि आफै डान्स गर्ने प्रयास पनि गरेकी थिएँ। युट्युबमा हेर्न सक्नुहुनेछ। खेम सेन्चुरीजी अनि म आफै। खुरुरु खरायो भुरुरु चरी तिजको अवसर पारेर निकालेको गीत हो। ठ्याक्कै एक महिना नेपालमा बसेँ म। तिजको झन्डै तिज आउन लागिसकेको थियो। एक महिना फेरि म नेपाल फर्किएँ र त्यसपछि फेरि यो गीत बजारमा ल्याएर अनि म फेरि युके फर्किएँ। अनि झन्डै 3 महिना जति, 3 महिना केही दिन, 3 महिना केही दिन युकेमै बित्यो। अनि म फेरि नेपाल फर्किएँ र फर्किए पछाडि त्यस पछाडि चाहिँ म कार्यक्रमहरूमा मात्रै सहभागी भइरहेको छु। मैले अरू नयाँ एल्बमहरू चाहिँ बजारमा ल्याइसकेको छैन। अब चाहिँ गर्ने सोचमा छु। गीत सङ्गीतको क्षेत्रमा नयाँ प्रतिभाहरू, नयाँ कलाकारहरू गीत सङ्गीतमा जो प्रवेश गर्दै हुनुहुन्छ, जो इन्ट्रेस्ट गर्नुभएको छ एउटा गीत सङ्गीतको क्षेत्रमा म एउटा कलाकार बन्छु, म एउटा गायक बन्छु, एउटा गायिका बन्छु भनेर जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही कुराहरू बुझेर, केही सङ्गीत सम्बन्धी नै केही अध्ययन गरेर, केही बुझेर, केही सिकेर आउनुभयो भने अझै गीत सङ्गीतमा सहज हुन्छ अगाडि बढ्नको लागि। र सधैँ 2 दिन आएर अनि फेरि 2 दिनमै हराउने त्यो हुनुभन्दा गीत सङ्गीतमा प्रवेश गरिसकेपछि सधैँ रहिरहन सक्नु त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई। त्यो हुनाले म आउँदै फेरि आउने कलाकारहरूको लागि चाहिँ यही सुझाव, यही सल्लाह दिन चाहन्छु। र गीत सङ्गीतकै कुरा गरिरहँदा धेरै किसिमका गीतहरू, एकल लोकगीत, दोहोरी गीत, सेलो, मेन्दो माया, पञ्चेबाजा, तिजको गीत, धेरै गीतहरू चाहिँ मैले बजारमा ल्याइसकेको छु। र अब फेरि मेरो आगामी योजना चाहिँ अब केही फरक, अलि बेग्लै खालको एउटा महत्त्वपूर्ण विषयमा केही सन्देश दिने खालको अथवा आफ्नो गाउँघरको बारेमा, आफ्नो आफू जुन ठाउँमा जन्मिए त्यहाँको रहनसहनको बारेमा, त्यहाँको धार्मिक स्थल, त्यहाँको ऐतिहासिक स्थलहरूलाई समेटेर अथवा कुनै एउटा महत्त्वपूर्ण विषयलाई लिएर गीत लिएर आउने मेरो एउटा सोचाइ छ, विचार छ। अहिले यही कुराहरू चाहिँ मेरो मनमा खेलिरहेको छ। अहिलेसम्म गीत सङ्गीतमा जब प्रवेश गरेँ त्यो दिनदेखि आजसम्म दर्शकहरूले राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ, सल्लाह सुझाव हौसला दिइराख्नु भएको छ। यहाँहरूको माया भनेकै कलाकारको लागि सबैभन्दा ठुलो हौसला हो। त्यसैले यो मायाको बाँध कहिले पनि नटुटोस्, यहाँहरूको माया, यहाँहरूको साथ, सपोर्ट निरन्तर रहिरहोस् भनी यही अपेक्षा गरेकी छु। र जाँदा जाँदै के छ नेपालको मेरो कथा कार्यक्रमभित्र मेरो पनि कथा राख्ने अवसर दिनुभएकोमा के छ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।